दिदी ल बोल्नु, मैले अलिक बढी बोलेँ कि है, मैले फ्याट कुरा गरेको हो। मैले बोल्दाखेरि कसैलाई नराम्रो लाग्यो भने माफ पाऊँ भन्न चाहन्छु मैले, होइन दिदी? बोल्नुहोस् ल।
तिम्रो हिजो फेरि आइडी गयो?
दिदी हिजो बेलुका
हिजै आइडी हाम फालिसक्यो नि। बिन्दास ब्रदरको।
किन गयो भन्दा छ नि, रूपा दिदीको बहिनीले ठोकिरहेको, ठोकी पो रहेको छु मैले हिजो त।
के अरे?
तपाईँको बहिनीले पो ठोकिरहेको छु भने त नि, ऊ त्यो सपनाको संसार बिहान पो मलाई थाहा भयो त नि। हिजो म त्यो जान्वीको कोही मान्छे जान्वी आइडीको फेक आइडी बनाएर आयो भने उसलाई ठोकेको मैले, तपाईँको बहिनीलाई पो ठोकिरहेको छु मैले त हिजो त सपनाको संसार भन्ने मान्छेलाई। पछि पनि म सरी है, म त घरमा छ्या हो दिदी यार, मलाई भन्दैछु त यार, मैले त्यस्तो मैले रियालिटी भर्खर भन्दैछु त नि, मैले नचिनेर हो के, किनभने मलाई रिस पनि उठिरहेको थियो होइन।
छ्या, मेरो बहिनीलाई किन त्यस्तो?
अनि म त त्यो जान्वी भन्ने आइडीले फेक आइडी बनाएर आयो भने उसले त्यो यस्तो हो क्या, त्यो पेको तालमा अब के के भयो के के भयो, तर मैले त तपाईँको बहिनीलाई पो ठोकिरहेको छु।
हेत्तेरिका, को बहिनीलाई ठोकेछ फेरि?
अनि यिनको रूपा दिदीको बहिनी हो भन्छन्, भन्छन्।
मेरो बहिनी आइरहन्छ त।
अनि मैले चाहिँ यस्तो गरेको, उसले अनि स्क्रिनसट टक्क देखाउँदा पनि याद, बिहान पो याद भयो क्या मलाई, बिहान म फ्रेसमा भएँ नि त, त्यतिखेर याद भयो क्या मलाई, सरी बहिनी है तिमी नराम्रो मान्छे होइन, मैले ठोकेँ भनेर भनेको।
हो, मेरो बहिनी।
अनि उसले रिप्लाई पनि गरेको छ, के भने रूपा दिदी भनिदिनु होला है, बिचरा त्यो बहिनी साह्रै गुड मान्छे हो है दिदी, गुड मान्छे हो। मैले हिजो चाहिँ बिचरा उसलाई त्यो मैले नचिनेर ठोकेको हो, अरू त्यस्तै कमेन्ट गरेको भए ठोके हो दिदी मैले, तर उसलाई चिनेर
रिस उठाएको ठोकिहाल्छ।
म त देखिनँ तिमी।
ठोकेन। उसले जस्तो कमी, उसले सुन दिदी, उसले कुत्ता जे जस्तो भने जसले मलाई माया गर्छ नि, उसले कुकुर भन्दाखेरि मलाई खुसी लाग्छ क्या, माया गर्ने मान्छेलाई चाहिँ फेरि। तर ऊ गुड मान्छे हो है, यो भनिदिनु होला रूपा दिदी, तपाईँसँग एड छ होला होइन, उसलाई भनिदिनु होला, तपाईँको बहिनीलाई पो ठोकिरहेको छ हिजो त।
हो, म फेसमै आँट्छ नि मेरो बहिनी।
भनिदिनु होला दिदी, म त्यस्तो मान्छे होइन क्या।
अब मलाई जसले ठोके पनि उनीहरूकै राम्रो होस्, भलो होस्, सधैँ जिन्दगीभर त्यस्तै गर्न पुगोस्। अब उनीहरूको सात पुस्तालाई त्यस्तै गर्न पुगोस्। मलाई चाहिँ काम गरेर पैसा कमाएर संसारभरि हिँड्न पुगोस्, फेरि फेरि लाउन पुगोस्, आफ्नो आशीर्वाद यही हो।
हो नि। गुड।
को यो कति वर्ष अगाडिको फोटो हो?
काम गर्ने, पैसा कमाउने, फेरि फेरि लाउने, मिठो मिठो खाने। अब यहाँ बिरयानी बनाएको छु, अब बिरयानी पस्किन्छु एकछिनमा, अनि दाल पकाएको छु, अन्डा बनाउँछु, अनि सादा भात खान मन लाग्यो भने सादा भात छ। यो हो नि त नि, 24 घन्टा लाइफमा बसेर दुनियाँलाई भनेर हुनेवाला केही छैन। सबभन्दा ठुलो कुरो पैसा हो, कसरी हुन्छ पैसा कमाऊ।
दिदी सुन्नु न दिदी, दिदी सुन्नु, $11 जम्मा भएको थियो 2 दिनमा, त्यो आइडी गयो मेरो होइन। अनि अब के गरेर गयो थाहा छैन होइन, हिजो अलिकति बढी हिजो पिएको पनि थिएँ मैले होइन। अनि पछि त यसो बिहान हेर्दा आइडी छैन ल, चेट पो भइसक्यो आइडी त। तर मतलब लाग्दैन मलाई त्यस्तो आइडी त, मैले कति बनाउँछु बनाउँछु के भन्नु, जिमेलबाट 10वटा 12वटा आइडी बनाउनु मिल्ने रहेछ। तर यस्तो हो दिदी, फेरि म जति आइडी बनाए पनि फेकमा चाहिँ कहिले नेभर आउँदैन, नेभर आउँदैन, नेभर आउँदैन, नेभर आउँदैन, रेलमा आउने मान्छे।
म नि आउनु।
तिम्रो त अहिले भर्खर 10,000 फलोवर्स हुन्छ, किन आउनु पर्यो र?
दिदी खुसी लाग्यो होइन, भर्खर बनाएको आइडीमा 400जना फलोवर भइसकेको छ, खुसी लाग्यो, माया गर्ने गर्दो रहेछ नि त।
रियलमै सबैले माया गरिहाल्छन्।
म मेरोमा नि साथी रहन्छ मोरा, हेर त, मैले फलो गराएको छु।
हुन्छ
भर्खर हेर त।
हेर्छ दिदी।
मैले नि गरेको छु त।
अँ।
पैसाभन्दा ठुलो कुरो केही छैन जिन्दगीमा।
मैले त
पैसा भएन भने के
लडाइँ झगडा गरेर समय बर्बाद गर्नुभन्दा बरु यसो काम गरेर पैसा कमाउनु बेसी
दिदी मैले काम चाहिँ गर्नुपर्छ कि जस्तो लाग्यो मलाई पनि, यो टिकटक अलिक क्रेजी बनायो क्या मलाई,
हो। कान्छा हो, हेर
गर्छु पनि होला सायद,
काम गर्छ भने गरै कुरा यहाँ म के अरे।
गर्छु त भन्छु दिदी, त्यो आँखा नलाने क्या दिदी, आफ्नो होटल हुँदाखेरि महिनाको 1.5 लाख के अरे सरी महिना दिनमै 1.5 लाख 2 लाख हुन्थ्यो दिनमै, अनि त्यो आँखा नलाने कि अरू नोकरी, त्यही भएर म अब बाहिर जान्छु भनेर बसेको हो।
अनि
अब म गएँ भने के अस्ट्रेलिया जान्छु दिदी, गएन भने नेपालमा यत्तिकै हल्लिएर बस्छु, कि गएँ भने म राम्रै मुलुकमा जान्छु दिदी, नम्बर जान्न।
काम गऱ्यो भने एउटा छुट्टै दिमागलाई टेन्सन पनि हुँदैन होइन, आनन्द हुन्छ।
त्यो पनि हो, फेरि त्यो पनि हो, हो त्यो पनि हो।
काम गरेपछि थकै लाग्छ, थकै लागेपछि सुतिन्छ, जसले जे भने नि मलाई मतलब लाग्दैन नि, कारण त्यही हो।
मलाई जसले जे भने पनि मतलब लाग्दैन, किन भन्दाखेरि काम गर्छु, थकाइ लाग्छ, सुत्छु।
दिदीले भनेको एउटा कुरा राम्रो लाग्यो, चाहे पैसा सानो होस् ठुलो होस् होइन, तर यो समयको सदुपयोग चाहिँ गर्नु पर्यो भन्ने कुरा दिदीको एकदम एप्रिसिएट छ है यो कुरामा चाहिँ एकदमै।
पैसाको लागि होइन कि म त त्यही भन्छु। अब
मलाई के पेन्सनले खानु पुग्दैन र भने म जब गर्न गए पैसा नभएर गएर मात्रै ऊ भएर गएको नि। टाइम पनि हुन्छ, पैसा नि हुन्छ।
आफूलाई बिजी यता राख न, बिजी भयो भने दिमागमा शैतानको घर हुँदैन। शैतानको घर भयो भने हो हामीलाई जे पनि बोल्न मन लाग्ने, झगडा गरौँ गरौँ हुने।
हो,
अब दिमागमै शैतान बसेको छैन भने कोसँग झगडा गर्न मन लाग्छ भन त?
सही हो।
अब यो टिकटकमा मलाई यति नहुँदो नहुँदो आरोप लगाएछन्, यति नहुँदो नहुँदो कुरा भनेछन्, मलाई सुन्ने फुर्सदै छैन क्या। म त काम गर्ने, पैसा कमाउने, रमाउने, पासपोर्टको पानाभरि सबै देशको भिजा लगाउने रहर छ, त्यही नै हो।
म विशेष बिहान आज उठ्ने बित्तिकै तल टिभीमा रुममा गएर सोफामा टुकसुक्क बसे मात्रै थियो है। फेरि छोरीको मित छोरी क्या, छोरीको मितिनी क्या, मित छोरी।
झप्लक्कै लगाइदिनु पर्छ नि बुढीमा, आजको दिनमा नलाएर नि भोलि लाउने रे।
अनि म त भर्खर उठेर सोफामा बसे मात्रै थिएँ, तल झरेको थिएँ। अनि के गर्नु त अनि यिनी फेरि मामाहरू जान लाग्यो, हतार परेर रहेछ। मित छोरी, छोरीको मितिनी।
अनि के यसो मुख धोएर भने लगाइदिनु पर्दैन त, आज आउँछु भने आउँछु भने बुढीमा हौ।
है कस्तो पछि त मलाई कस्तो भयो फेरि तेरिका छोरीलाई कस्तो खाली हात पठायो, कस्तो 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 फिल।
त्यही नै अब भोलि यसो बोलाएर एक दिन बिहानै बोलाएर फुर्सद भएको दिन, बिदा भएको दिन बोलाएर अनि गरे हुन्छ।
टिका लगाइदिनु पर्छ खुट्टा छोरी चाहिँ।
लगाइदेऊ न बिदा भएको दिन यसो बोलाएर।
बिन्दासले जात्रा गरेको, जात्रा गरेर गएको हो आइडी।
फेरि नानी पनि स्कुल जाने बेला।
म त हिजो राति त म त थकाइ लाएर मर्नु भएको हुन्छ राति त। बदा झरेको बस्नै सक्दिनँ।
म त्यस्तै हुन्छ, काम गर्छु है, उचाल्ने पछार्ने जम्मै गर्नुपर्छ काममा।
जानुहोस् सिधै जानुहोस् अनि भित्र जानुहोस्, त्यहाँबाट एकछिनमा पुगिन्छ।
अनि
गोमा सिस्टरले फोन गर्नु।
मिठो निन्द्रा लाग्छ सुतेपछि, जोसुकै होस् काना बाजे बजाए पनि मतलब लाग्दैन
मलाई नै हो।
हो क्या। पैसा होस् नहोस् तर तन्दुरुस्त त भइन्छ।
रूपा दिदी,
हजुर।
हजुरले यो सबैजना संसारले भनिदिनु होला, बिचरा उसले उसको आइडी मैले चिनेर गाली गरेको होइन है, हजुरले अघि पनि कुरा बुझिसक्नुभयो, उसले भनिदिनु होला है दिदी।
बुझिसकेँ क्या, म र म भनिदिइहाल्छु, मेरी बहिनी त हो।
हस् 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 दिदी।
ह्याप्पी मदर्स डे भनेर अघि भनिसकेँ मेरी बहिनी।
आमा गाली नगर न, सपनाको संसार बिच।
बिन्दास ब्रदर, आज मम्मी खुवाएर आउनुभयो नि मम्मीलाई।
साँच्चै यो म के
भर्खरै आइपुगेँ म।
मम्मी के घरमा हुनुहुन्छ?
के लगिदिस् त बिन्दासले?
नै म आफ्नै कोठामा आइसकेँ, भर्खरै आएको, आधी घन्टा जस्तो भयो।
ए
बिन्दास के के लगिदेऊ त?
मैले त लगाएको भनेको अनि त्यो लड्डु रसबरी अनि त्यस्तै लगभग 300 रुपियाँको लगाएँ हो मैले, धेरै पनि लगाएको होइन।
आमै।
ए मम्मीले के भन्नुभयो भने यो पनि तैँले ल्याउन नपर्ने बाबु, तैँले होइन सम्झिस्, त्यो ठुलो कुरा लाग्छ, यस्तो ल्याउनै नपर्ने भनेर भन्दै हुनुहुन्थ्यो।
कोठै गर।
भनिहाल्छ नि, मैले नि त्यही भन्छु मेरो छोरीलाई, के किन्ने उहाँ कुर्ता सुरुवाल किनेर इन्डियाबाट उहाँ कुर्ता किनेर ल्याइदिन्छु भन्दै थियो मलाई।
अन्त उल्टै हेर्नु न, जाने बेलामा सुन्न, जाने बेला त बाबुले 3000 राख, जा रक्सी नखा, तेरो अलिकति यहाँ मैले सुन्दैछु कुराहरू भन्दै हुनुहुन्थ्यो।